यो नीतिगत भ्रष्टाचार हो र राज्य तहबाटै र राज्यको नेतृत्वमा रहेका व्यक्तिहरूको मिलेमतोमा सेटिङका आधारमा भएको यो गम्भीर घोटाला हो भन्ने हाम्रो निष्कर्ष हो। त्यो निष्कर्षलाई हामीले किन यहाँ पुष्टि गर्न खोजिरहेका छौँ भने यो तपाईँलाई केही उदाहरण हामी दिन चाहन्छौँ। पहिलो कुरा, यो घोटालालाई हामीले बाहिर उठाइरहँदा हामीले विभिन्न एङ्गलबाट सोच्यौँ, यसको विषयमा जनसरोकारका विषयहरू, चासोका विषयहरू सोच्यौँ र त्यसका आधारमा हामीले पहिलो कुरा अहिले सरकारले के भनेको छ भने राष्ट्रिय सुरक्षाको विषय बनाइएको छ इम्बोस्ड प्लेटलाई, राष्ट्रिय सुरक्षा सवारी साधनको ट्र्याकिङको विषय बनाइएको छ। तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मानौँ आज कुनै भेहिकलको ट्र्याकिङ गर्नु छ, त्यो ट्र्याकिङ गरे बापत राज्यले अपराधी अथवा गलत कार्यमा लागेका व्यक्तिहरूको पहिचान गर्ने यदि उसको उद्देश्य हो भने पहिलो कुरा राष्ट्रिय सुरक्षाको बजेट विनियोजन गर्ने काम राज्यको हो, जनताको गोजीबाट। त्यसमाथि आर्थिक सङ्कटले मुलुकमा छाएको व्याप्त आर्थिक मन्दीका कारण, महँगीका कारण, भ्रष्टाचारका कारण आक्रान्त भएका जनताहरूको पकेटको पैसाबाट लिएर राष्ट्रिय सुरक्षाको नाममा जबरजस्ती इम्बोस्ड प्लेट लाद्न पाइँदैन, पहिलो कुरा त्यो हो। अर्को कुरा, यसले राष्ट्रिय सुरक्षाको प्रत्याभूत कसरी गर्छ भन्ने गम्भीर विषय हो। मानौ मेरो गाडीमा इम्बोस्ड प्लेट छ, मैले कुनै अपराध गरेँ, गर्न नहुने काम गरेँ र प्रहरीले मलाई ट्र्याकिङ गर्न खोज्यो भने यदि मैले अपराध गरेँ भने मैले त्यो मेरो गाडीमा राखेको इम्बोस्ड प्लेटलाई फ्याँकेँ, निकालेर फालिदिएँ र त्यस्तै देखिने अर्को प्लेट कुनै राखेर म हिँडेँ। अपराधीहरूलाई कुनै कसैले त्यो तरिकाले पत्ता लगाउने अथवा प्रहरीहरूले सडकमा ट्राफिकहरूले कुनै गाडी देख्न साथ ट्र्याक गर्ने त्यो सिस्टम, त्यो पूर्वाधार छ हामीसँग। कुन गाडीमा इम्बोस्ड प्लेट छ छैन, GPS tracking अनुसार त्यो फलो भएको छ छैन भन्ने कुरा पत्ता लगाउने त्यो पूर्वाधार छ हामीसँग।